नमस्कार, कार्यक्रम पूर्वाधारमा स्वागत छ। दर्शकवृन्द, हामी कार्यक्रममा पूर्वाधारको पाटोहरूका विषयमा कुराकानी गर्ने गर्दछौँ। त्यसैगरी आज हामीसँग नेपाल पर्यटन बोर्डका कार्य समितिका सदस्य दीपक महतो हुनुहुन्छ। हामी उहाँसँग भिजिट नेपाल 2020 को विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नेपाल पर्यटन बोर्डको तयारी कस्तो छ भिजिट नेपाल 2020 को लागि?
मूलत यसको चाहिँ मूल समिति र सचिवालय दुईटा अङ्ग गठन भएको छ। नेपाल भ्रमण वर्ष 2020 को आफ्नै खालको सचिवालय, आफ्नै खालको मूल समिति र आफ्नै बजेटको व्यवस्था गरिएको छ। नेपाल सरकारको तर्फबाट केही बजेटको व्यवस्था गरिएको छ र केही कर्मचारीहरू हामीले नेपाल पर्यटन बोर्डको तर्फबाट उपलब्ध गराएका छौँ। र त्यसको अतिरिक्त यो चालु आर्थिक वर्षमा नेपाल पर्यटन बोर्डको आफ्नै साधन स्रोत मध्येबाट 10 करोड रुपियाँ हामीले चाहिँ नगद नै सचिवालयलाई छुट्याएका छौँ र त्यसको अतिरिक्त अरू थप 25 करोड बराबरको नेपाल पर्यटन बोर्ड आफैले भिजिट नेपाल 2020 को सन्दर्भमा खर्च गर्ने गरी कार्यक्रमहरू चाहिँ बनाइएको छ। यही अनुसार नै अगाडि बढिराखेको छ।
हजुर, जस्तो यो यहाँले भन्नुभयो बजेट पनि पारित भइसकेको छ विभिन्न सेक्टरको लागि भनेर, मार्केटिङ कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले?
मार्केटिङमा चाहिँ हामीले विशेष गरिकन अहिले तपाईँको चाहिँ पर्यटक आगमनको तथ्याङ्कलाई हेर्नुभयो भने विगत वर्षको सम्मको तथ्याङ्कमा पहिलो नम्बरमा चाहिँ यो भारतीय पर्यटकहरू अनि चिनिया पर्यटक र बाहिर जाँदाखेरि चाहिँ अमेरिकन पर्यटकहरू छिमेकी देश भएको कारणले गर्दा पहिलो र दोस्रोमा पर्नु स्वाभाविकै रह्यो। र टाढाको पर्यटक उद्गम बजारको कुरा गर्दाखेरि चाहिँ अमेरिकनहरू चाहिँ तेस्रो नम्बरमा पर्नु यो हाम्रो लागि खुसीको कुरा हो, किनभने उनीहरूको अलिकति स्पेन्डिङ क्यापासिटी पनि चाहिँ बढी हुन्छ। त्यस कारणले गर्दा अहिले हामीले अमेरिकामा हाम्रो बजेट, मार्केटिङ बजेट छुट्टिएको थिएन, त्यो स्वतस्फूर्त रूपबाट आएको पर्यटकहरू हुन्। हामीले अमेरिकाको मार्केटिङमा पनि पैसा छुट्याएका छौँ र त्यसको अतिरिक्त बढी पर्यटकको अपेक्षा हामीले चाहिँ चीन र भारतबाट गरेको कारणले गर्दा चीन र भारत केन्द्रित चाहिँ अग्रेसिभ मार्केटिङ हामीले चाहिँ पोलिसी चाहिँ यसपालिको चाहिँ बजेट र कार्यक्रममा राखेका छौँ। त्यसको अतिरिक्त विभिन्न मुलुकहरू, अन्य मुलुकहरू, खास गरिकन युरोपियन मुलुकहरूमा हामीले त्यतिकै मात्रामा चाहिँ यस्तो मार्टहरू राख्ने, सहभागिता जनाउने कार्यक्रमहरू चाहिँ राखिएको छ र बजेटहरू छुट्याइएको छ।
हजुर
समग्रमा भन्नुपर्दाखेरि चाहिँ नेपाल पर्यटन बोर्डको पूर्ण बजेट अङ्कको 60% 62% भन्दा बढी चाहिँ रकम हामीले मार्केटिङको लागि नै छुट्याएका छौँ।
हजुर, जस्तो यहाँले भन्नुभयो अब अमेरिकातिर पनि हामीले बजेट छुट्याएका छौँ पनि भन्नुभयो, तर यहाँबाट डाइरेक्ट उडान गरिरहेको छ अहिले जापानको लागि, अहिले हाम्रो ओसाकामा पनि विमानस्थल उडिरहेको छ होइन, तर त्यहाँको मार्केटिङ अलिकति कमजोर पनि देखियो, किनभने त्यहाँको जहाज खाली नै फर्किने खाली नै जाने जस्तो पनि अहिले आइरहेछ कुराहरू। के हो यो जापानको सन्दर्भमा चाहिँ?
यसमा चाहिँ हामीले धैर्यता गर्न जरुरी छ। यो बिजनेस हो, बिजनेसमा सुरुमा घाटामा जान सक्छ र आश्वस्त हुनुपर्ने कारण चाहिँ के छ भने जापानको मार्केट हाम्रो टेस्टेड मार्केट हो। आरएकै फ्लाइट हामीले चाहिँ जापानमा उडाइसकेका छौँ विगतका समयहरूमा र जतिखेर आरएको फ्लाइट ओसाका उड्ने गर्थ्यो त्यो बेलामा नेपालमा नम्बर 1 एराइभल टुरिस्ट एराइभल कन्ट्री चाहिँ जापान परेको थियो। अब अहिले चाहिँ हाम्रो आरएले चाहिँ डाइरेक्ट फ्लाइट गरिराखेको छ भन्ने कुराको मार्केटिङ अलिकति नपुगेको हुनसक्छ र छिट्टै नै आरएको फ्लाइटको जानकारी प्राप्त भइसकेपछि जापानिजहरूको चाहिँ अराइभल चाहिँ बढ्न जान्छ भन्ने कुरोमा दुविधा लिनुपर्ने आवश्यकता छैन।
हजुर, जस्तो यो भिजिट 2020 को लागि त हामीले केही वर्षदेखि नै यो विषयहरू उठान गरिरहेका छौँ, त्यसको लागि पनि अब हाम्रो जापानको लागि जाने भनेर पनि त्यो सन्दर्भमा चाहिँ अलिकति कनेक्टिभिटी भएन कि भन्ने कुरा मात्रै हो यो सर।
होइन, जरुरै हो। योभन्दा अगाडिको कुरा गर्दाखेरि चाहिँ हामीले जापानको मार्केट गुमाएकै हौँ। अब त्यो हाम्रो ओसाका फ्लाइट जुन थियो त्यसको निरन्तरता रहिराखेको भए, त्यसपछि गएर यो के अरे एनएसीको चुस्तता दुरुस्तता चाहिँ कायम भएको भए अहिले हामीले चाहिँ पर्याप्त मात्रामा जापानिजहरू हाम्रो चाहिँ मुलुकमा घुमिरहेको पाउन सक्थ्यौँ।
अब त्यो विभिन्न कारणले गर्दाखेरि त्यो कडी बिचमा टुट्यो। अब फेरि जोड्दाखेरको अवस्थामा केही समय लागेको मात्रै हो। मैले अघि नै भनिहालेँ कि जापान भनेको हाम्रो टेस्टेड मार्केट हो, त्यही जापानिजहरू हुन् र त्यही आरेको फ्लाइट हो।
हजुर
फेरि अहिले चाहिँ उड्न लागिराख्दा केही केही समयको फ्लाइटमा चाहिँ हामी घाटामा पनि जाउँला, अलिकति खाली खाली उड्नुपर्ने अवस्था पनि होला, तर छिटै नै चाहिँ त्यो रिकभर भएर जान्छ जस्तो लाग्छ।
हजुर। जस्तो यो भिजिट नेपालको समयमा हामीले अब पर्यटकहरू त पहिलेदेखि नै यहाँ आइराख्नु भएको छ होइन, के हुँदैछ त जस्तो उहाँहरूलाई दिने सुविधाहरूदेखि लिएर सेवा सुविधाहरूमा तपाईँ टानको पनि अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष होइन, के हुँदैछ त यो विषयलाई अलिकति बताइदिनुहोस् न।
विशेष गरिकन हामी कहाँ आउने पर्यटकहरू चाहिँ नेचर र कल्चरका आधारमा आउने गरेका छन्। अहिलेलाई भनिहाल्नु पर्दाखेरि हामीसँग परम्परागत गतिविधि र परम्परागत चाहिँ गन्तव्यहरूलाई नै हामीले प्रयोगमा ल्याइराखेका छौँ। तर विगतको तुलनामा हेर्दाखेरि अब यसको क्यारिङ क्यापेसिटीको कुरा गर्नुभयो भनेर भने, पर्यटकलाई ग्रहण गर्ने हाम्रो जुन क्षमता हो त्यसको कुरा गर्नुभयो भनेर भने 12 लाख, लगभग 12 लाख पर्यटकलाई त हामीले बोकेकै हौँ नि, होइन? 12 लाख पर्यटक बोकेकै हौँ। अब अहिले तपाईँको चाहिँ क्यापिटल सिटीदेखि लिएर काठमाडौँभन्दा बाहिरतिर जाँदाखेरि पनि स्तरीय होटलहरू चाहिँ निर्माण भइसकेका र निर्माण सम्पन्न हुँदै गरेको अवस्थाहरू हुँदाखेरि हामीसँग क्यारिङ क्यापेसिटी चाहिँ अब बढ्दै गएको छ भन्न सकिन्छ। र अर्को कुरो के हुन्छ भनेर भने 20 लाख पर्यटकको सङ्ख्या पुग्ने भनेर भनेको 2020को डिसेम्बरसम्म हो। हामीले 2020को जनवरीमै हामीले चाहिँ 20 लाख पर्यटकलाई धान्ने त्यो क्यापेसिटी बिल्डअप भएको छैन भनेर आत्तिनुपर्ने अवस्थाहरू छैन। किनभने कतिपय अपरेसनमा आइसकेका छन्, कतिपय अपरेसनमा आउने आउने बेला भएका छन् र कतिपय चाहिँ केही समयपछि चाहिँ अपरेसनमा आउने अवस्थाहरू भएको कारणले गर्दा स्तरीय होटलहरूको सवालमा हामी धान्न सक्छौँ जस्तो लाग्छ। फेरि अर्को कुरो के हुन्छ भन्नु होला भने जहाँ पनि डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ। अब एक थरी चाहिँ त्यो क्यापेसिटी बिल्डअप गर्ने कि नगर्ने भनेर एक थरी पर्खिराखेका हुन्छन्, किनभने सप्लाई हुन्छ कि हुँदैन, लगानी त डुब्छ त फेरि, होइन?
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ हेरेर पर्ख र हेर भनेर भन्ने हिसाबले पनि कति आएका छन्। अब त्यो डिमान्ड एन्ड सप्लाईमा चाहिँ सप्लाई बढ्न थाल्यो भनेर भने अटोमेटिकल्ली त्यसका विकल्पहरू चाहिँ तय हुँदै जान्छन्। किन भन्नु होला भने हिजोका समयहरूमा जस्तो पर्वतीय पर्यटनमा जानेहरूका लागि हामीले रिसोर्टहरू, लजहरू, गेस्ट हाउसहरूकै मात्रै भर पर्नु पर्दैन। यो देशमा पर्यटनको विकास, माउन्टेनियरिङ पछि पर्यटनको विकास गरेको भनेको पर्वतीय गतिविधिबाटै सुरु भएको हो। त्यो पर्वतीय गतिविधि सुरु हुँदाका लगभग लगभग 3 दशकसम्म त हामीले टेन्ट बोकेरै चाहिँ के अरे डाँडा पाखामा पर्यटकहरूलाई चाहिँ हामीले सेवा दिँदै आएका हौँ। अब अहिले पो चाहिँ लजहरू, रिसोर्टहरू बन्यो, त्यस कारणले गर्दाखेरि मान्छेहरू त्यो रुचाउँदैनन्। अब भोलि यदि डिमान्ड बढ्ने हो भनेर भने त्यो स्थितिमा चाहिँ हामीले जहाँ चाहिँ लजहरू छैनन्, जहाँ रिसोर्टहरू छैनन्, ती ठाउँहरूमा चाहिँ टेन्टबाट पनि चलाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छन्। त्यसो हुँदाको अवस्थामा चाहिँ यो डिमान्ड एन्ड सप्लाईले पनि कतिपय अवस्थामा चाहिँ सन्तुलन मिलाउने, पछि गएर चाहिँ त्यसलाई सन्तुलित अवस्थामा लाने स्थिति हुन्छ र त्यसैका लागि चिन्तित हुनुपर्ने जस्तो मलाई लाग्दैन, तर हामी सचेत हुन चाहिँ जरुरी छ।
हजुर। तयारीहरू पुरा रूपमा पुरा नै भइरहेका छन् होइन त?
अब त्यही क्यारिङ क्यापेसिटीको कुरा मैले गरेँ। अब अहिले डोमेस्टिक फ्लाइटहरू, एयरलाइन्सहरू पनि चाहिँ एक्टिभली काम गरिराखेका छन्। अब इन्टरनेसनल फ्लाइटहरू पनि चाहिँ आइराखेका छ। हाम्रो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ क्षमता वृद्धि गर्ने कामहरू र त्यसको चाहिँ मर्मत सम्भार गर्ने कामहरू पनि भइराखेका छ। अर्कोतिर गएर चाहिँ तपाईँको गौतम बुद्ध विमानस्थल भैरवा छिटै अपरेसनमा आउने स्थिति छ। अर्कोतिर गएर तपाईँको पोखरा विमानस्थल सोचेकै लक्ष्यअनुसार नै चाहिँ निर्माण सम्पन्न हुन्छ भन्ने कुराहरू चाहिँ रिपोर्ट आइराखेको छ। यी सबै कुरालाई हेर्दा तपाईँको पर्यटक भित्रिएपछि के चाहनुहुन्छ तपाईँ भनेपछि गन्तव्य दिनु पर्यो, गतिविधि दिनु पर्यो, खाने व्यवस्था हुनु पर्यो, बास बस्ने व्यवस्था हुनु पर्यो। अब यिनै कुराहरूलाई र उनीहरूलाई चाहिँ एक्सेसेबल गराउनु पर्यो, क्यारिङ क्यापेसिटी अथवा यो चाहिँ ट्रान्सपोर्टेसनको, हवाई उडानको व्यवस्था मिलाउनु पर्यो। यो सबैलाई हेर्दाखेरि हामी जुट्न चाहिँ जुटिराखेकै छौँ।
विमानस्थलको कुरा गरिरहँदा अहिले हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले स्तर उन्नतिको लागि भनेर दैनिक 7 घन्टा बन्द छ, यसले कतिको असर पार्छ त पर्यटक?
यसले त अहिले टुरिस्ट अराइभल अहिले घटेको छ। हामीसँग चाहिँ फ्लाइट त्यो ल्यान्डिङ र टेक अफ गर्ने चाहिँ जुन अवस्था हो, समय हो, कम भएको कारणले गर्दाखेरि 21 घन्टासम्म हामीले चलायौँ। अब अहिले चाहिँ त्यो घटेको छ। यसले गर्दाखेरि चाहिँ अराइभलको चाहिँ त्यो पर्सेन्टेज तपाईँले कम्पेयर गर्नुभयो भने अहिले घटेको छ।
हजुर, जस्तो यो नेपाल पर्यटन बोर्डले भूकम्पबाट क्षतिग्रस्त भएका गुम्बा मठ मन्दिरहरूलाई हामी पनि बनाउँछौँ भनेर अलिकति हात पनि राखेको थियो, कति मात्रामा बनाउन सफल हुनुभयो त?
तत्कालीन अवस्थामा तुरुन्तै जे हुन सक्यो, त्यसपछिको स्थितिमा हेर्दाखेरि चाहिँ हामीले इच्छा चाहिँ व्यक्त गरेकै हो, तर त्यसअनुसार हामीले त्यति गर्न सकेका छैनौँ।
हजुर
कि हामीले केही बजेटहरू पनि छुट्याएर राख्यौँ। त्यो बजेट छुट्याएर राखेको बजेटलाई पनि चाहिँ कार्यान्वयन गर्ने निकायबाट सोधीखोजी भएन। हामी आफै नेपाल पर्यटन बोर्डको एउटा समस्या के छ भने हामीसँग प्राविधिक हुँदैन।
हजुर हजुर
प्राविधिक नहुने भएको हुनाले हामी अर्को निकायसँग चाहिँ डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। त त्यस कारणले गर्दाखेरि छुट्याएको बजेट पनि हामीले चाहिँ उपयोग गर्न सकेनौँ त्यसमा।
हजुर, यो त नेपाल पर्यटन बोर्डले छुट्याएको बजेट आफूले पनि परिचालन गर्न सकेन, अब समन्वय गर्न सक्नु भएन कि किन चाहिँ यो अलिकति खुलाइदिनु न विषयवस्तुलाई।
अब यसको कारण चाहिँ के छ भने समग्रमा यसलाई हेर्दाखेरि समग्र व्यवस्थापनमा आएको ढिलासुस्ती, कमी कमजोरी हुनसक्छ। कुन कुन निकायसँग चाहिँ स्रोत छ र त्यो परिचालन गर्न सकिन्छ भन्ने कुराहरू यो हाम्रो पुनर्निर्माण एउटा चाहिँ उच्च स्तरीय के थियो नि एउटा, होइन, उसले पनि सोधीखोजी गरेको अवस्था रहेन।
हजुर
मैले अघि भनिहालेँ, हामीसँग प्राविधिक, आफ्नो प्राविधिक चाहिँ कतिसम्म भन्नु होला भन्नु भने पुनर्निर्माणको लागि एक कोठे घर बनाएर दिने प्राविधिक पनि हामीसँग छैन।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि अब समन्वयात्मक हिसाबले हामी दिनेमा चाहिँ बजेट छुट्याएर बस्यौँ, तर लिने पक्ष त्यहाँ चाहिँ खडा नभएको, सम्पर्कमा नआइदिएको कारण नै प्रमुख कारण हो।
भएन। हजुर हजुर, अब देशैभरि अब 2020 को कुरा त आफ्नो ठाउँमा छँदैछ होइन, देशैभरि पर्यटन प्रवर्धन र पर्यटनीय पूर्वाधारहरू गन्तव्यहरूको विकास गर्नको लागि के हुँदैछ देशैभरिको कुरा गर्दा?
अब देशैभरिको कुरा गर्दाखेरि चाहिँ यहाँ के हेर्नुपर्छ भने हामी 1 अरब प्लसमा को बजेटमा चल्ने संस्था हौँ।
हजुर
यो चाहिँ यसको नेम र फेम चाहिँ जति छ नि, यसको बजेटको चाहिँ दायरा हेर्नुभयो भन्नु भने त्यो छैन। हामीलाई नेपाल सरकारले पोलिसी मात्रै दिएको छ, बजेट दिएको छैन। पोलिसी के दिएको छ भनेर भन्नु होला भने यसको स्थापना पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा चाहिँ यसको स्थापना हुँदादेखि नै निजी क्षेत्रले के कुरो गर्यो भने तपाईँहरू चाहिँ स्रोत दिनु पर्दैन, स्रोत हामी जुटाउँछौँ भनेर नेपाल भित्रिएर सेवा लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट, अब अहिले त त्यही मात्रै छ नि होइन, त्यहाँबाट बाहिरिने पर्यटकहरूसँग हामीले 500 रुपियाँ लिएर सुरु गऱ्यौँ र पछिल्लो समयमा आएर यो 1000 चाहिँ भयो।
हजुर
हाम्रो स्रोत भनेर भनेको त्यो हो। अब सरकारले दिएको छैन भनेर भने सरकारले पोलिसी दिएरै त्यसका आधारमा हामीले उठाएका छौँ। अब सरकारले दिएको छ भनेर भने उसको बजेटबाट चाहिँ यो हुँदैन। अब भिजिट नेपाल 2020 सरकारले घोषणा गरेका कार्यक्रममा पनि अहिले मैले तपाईँलाई भनेअनुसार यो चालु आर्थिक वर्षमा नै हाम्रो चाहिँ 35 करोडको कन्ट्रिब्युसन चाहिँ हुन जान्छ। अब अहिले हामीले चाहिँ भिजिट नेपाल 2020 को कुरा गर्दाखेरि चाहिँ east travel mart, west travel mart भनेर चाहिँ यो बोर्डर सिटीका चाहिँ इन्डियनहरूलाई आकर्षित गर्नुको लागि हामीले चाहिँ जस्तो अहिले आजकै दिनबाटै धरानमा चाहिँ 4, 5, 6 मा चाहिँ त्यहाँ पूर्वी पर्यटन मेला भनेर चाहिँ पूर्वाञ्चलको चाहिँ पर्यटन मेला चाहिँ त्यहाँ आयोजना गरिएको छ। त्यहाँ चाहिँ यो के अरे तपाईँको बिहार, पटना, बङ्गलादेश, का बायरहरू उनीहरू आउँछन्, हाम्रा चाहिँ अपरेटरहरू चाहिँ स्टल राखेर त्यहाँ बसेका हुन्छन्।
हजुर हजुर
हाम्रो प्रडक्टहरू चाहिँ त्यहाँ हामी चाहिँ सो अफ गर्छौँ, उनीहरूले त्यहाँ आउँछन्, जानकारी लिन्छन् र सम्भवतः त्यसको परिणाम भन्नु भनेको उनीहरूले अलिकति पर्यटकहरू चाहिँ नेपाल पठाउँछन् होला। त्यस्तै वेस्ट ट्राभल मार्टको पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ।
जस्तो मुलुक सङ्घीयतामा गइसकेपछि हरेक प्रदेशमा पर्यटन बोर्डको आवश्यक कतिको छ त, के सम्झिनुहुन्छ यहाँ?
अब यो अहिले सङ्घीयतामा गएर जुन खालले भनिन्छ नि, सिंहदरबार त गाउँमा गयो भनेर भन्छन्, अब हाम्रो पर्यटन बोर्ड नजाने भन्ने त कुरै आउँदैन र सातै प्रदेशमा जान जरुरी छ।
हजुर हजुर
अहिलेको स्थितिमा भनेर भन्दा 4 नम्बर प्रदेशमा चाहिँ अलरेडी हाम्रो चाहिँ प्रदेश कार्यालय त्यहाँ छ र बाँकी अब 3 नम्बरको लागि त यहाँ केन्द्रीय ऊ नै छ र बाँकी भएको 5वटा प्रदेशमा जानु चाहिँ आवश्यक छ। र त्यो 5वटा प्रदेशमा जानुको लागि चाहिँ अब यहाँ अलिकति चाहिँ के छ भने केही खालका चाहिँ विवादहरू छन्। प्रदेश सरकारले हामी हाम्रो बोर्ड आफै बनाउँछौँ भन्ने कुरा किसिमबाट आइरहेको छ र अब हामीले त्यहाँ पठाउँदाखेरि अलिकति बजेटका कुराहरू पनि छन्। जस्तो त्यहाँ प्रदेश कार्यालय राखिसकेपछि हाम्रो बजेटको आँकडा बढ्नुपर्छ, त्यो पनि हाम्रो लागि समस्या छन्। र बोर्डको चाहिँ प्रदेश कार्यालय त्यहाँ नहुँदाखेरि त्यो प्रदेश पर्यटनको छायामा पर्न जाने सम्भावना पनि त्यत्तिकै छ। त्यस्तो स्थितिमा चाहिँ अब मलाई लागेको कुरो चाहिँ यो के भन्नु होला भने प्रदेश कार्यालय, प्रदेश सरकारले चाहिँ बोर्डको स्थापना गरोस् र त्यहाँ हाम्रो पनि आफ्नै खालको चाहिँ संलग्नता र समन्वय हुन जरुरी छ।
हजुर हजुर
कार्यविभाजन गर्दा के गर्नुपर्छ भनेर भने प्रदेश कार्यालयको मातहतको बोर्डले उसको गन्तव्यमा पूर्वाधार विकास गर्ने कामहरू, गन्तव्यको विकास गर्ने कामहरू र लगानी गर्ने कामहरू उसले गरोस्। किनभने हामीसँग भएको बजेटले यो पूर्वाधारमा अलिअलि खर्च त गरि नै राखेका छौँ।
हजुर
अहिले पनि अघि मैले छुट्याएँ 1-1 करोड रुपियाँ फेरि चाहिँ विषय नतोकिकन हरेक प्रदेशलाई हामीले छुट्याएका छौँ। त्यो भनेको चाहिँ पूर्वाधारमै भोलि जान सक्छ, होइन? तर यो अपर्याप्त छ। एउटा प्रदेशमा 1 करोड भन्नु भनेको हो पूर्वाधारको लागि के पनि होइन, गन्तव्य विकासको लागि के पनि होइन। त्यो काम चाहिँ प्रदेश सरकारले गरोस्, उसको चाहिँ मातहत प्रदेश अन्तर्गत कहाँ कहाँ चाहिँ गन्तव्यको रूपमा चाहिँ प्रवर्धन गर्ने हो उसले गरोस्, त्यसको चाहिँ पूर्वाधार विकास गर्ने कामहरू गरोस्। अनि त्यसलाई, त्यसको महत्त्वलाई, त्यसको आकर्षणलाई प्रचार प्रसार गर्ने काम चाहिँ हामी नेपाल पर्यटन बोर्ड जो सङ्घ अन्तर्गत छ हामीले गर्छौँ। त्यसको बजारीकरण गर्ने काम, अन्तर्राष्ट्रिय बजारमा लाने काम हामी गर्छौँ। त्यसलाई आन्तरिक पर्यटनको रूपमा पनि विकास गर्ने काम हामी गर्छौँ।
हजुर
जसले यो पर्यटन व्यवसाय गरिराखेका छन् उनीहरूले फेरि चाहिँ आफ्नो प्रडक्टहरू बनाएका छन्। त्यो प्रडक्टलाई लिएर नेपाल पर्यटन बोर्डको समन्वयमा अब विभिन्न चाहिँ पर्यटकीय उद्गम बजारहरू, अन्तर्राष्ट्रिय बजारहरूमा लिएर जाने कामहरू गरेको छ, जहाँ चाहिँ नेपाल पर्यटन बोर्डको लगानी पनि हुन्छ, त्यो निजी क्षेत्रले पनि लगानी गर्छ।
हजुर हजुर
ऊ एक्लै जानु पर्यो भनेदेखि त्यो साह्रै महँगो पर्छ।
हजुर
नेपाल पर्यटन बोर्डले खर्च केही बेहोर दिन्छ, होइन? त्यो बेहोरी दिइसकेपछि उसलाई चाहिँ आफ्नो प्लेनको खर्च, होइन, अनि स्टलको भाडा तिर्दाखेरि पनि सस्तो पर्छ बोर्डसँग जाँदा। यसरी चाहिँ ल अहिले गइराख्यो भने त्यो हो। मैले अघि तपाईँलाई चाहिँ सुरुमा के भने भने 60% भन्दा बढी बजेट चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारीकरणमा हामीले खर्च गरेका छौँ। यो अहिलेको बजेटमा पनि त्यो व्यवस्था छ। त यसरी गरिएको चाहिँ खर्च भनेर भनेको तिनै प्राइभेट सेक्टर जसले व्यवसाय गरेर बसेका छन् उनीहरूलाई लिएर जाने हो। अब अहिले मैले तपाईँसँग अघि भर्खरै गरेको चाहिँ प्रदेश स्तरीय कुराहरू चाहिँ त्यो प्रदेश सरकारको कुरा हो। त्यो प्रदेश सरकारले लगानी गर्ने, प्रदेश सरकारले उसको प्रदेश अन्तर्गत कहाँ कहाँ पूर्वाधारको विकास गर्नु परेको छ त्यहाँ त्यहाँ लगानी गर्न उसलाई थाहा हुन्छ, उसमा बढी अपनत्व पनि हुन्छ त्यसका लागि, होइन?
हजुर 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 हजुर
अनि उसले तयार पारिदिएको लगानी गरेर पूर्वाधारको रूपमा चाहिँ अगाडि आएपछि त्यसलाई हामी के गर्छौँ, फोटोको रूपमा, भिडियोको रूपमा अथवा चाहिँ ब्रोसरको रूपमा यसलाई हामी के गर्छौँ त भन्नुभन्दा अन्तर्राष्ट्रिय र राष्ट्रिय बजारमा हामीले चाहिँ त्यसलाई प्रचार प्रसार गर्ने कामहरू गर्छौँ।
हजुर हजुर प्रचार गर्छ। हजुर। जस्तो यो प्रदेश स्तरबाट उहाँहरू कतिको अग्रसर हुनुहुन्छ त आफ्नो ठाउँलाई पहिचान गर्नको लागि, के भन्नु लाग्छ?
उहाँहरू एकदमै चाहिँ अग्रसर हुनुहुन्छ। तर चाहिँ के छ भन्नु होला भने यो सङ्घीय संरचना नै नयाँ हो।
यो नयाँ सङ्घीय संरचना सुरुमा यसलाई स्थापित गर्ने क्रममै सङ्घर्षरत हुनुहुन्छ उहाँहरू। अनि अर्को कुरो चाहिँ के छ त भन्दा हामीले अलि जोड दिनुपर्ने सेक्टर कुन हो, पर्यटनलाई हामीले कसरी प्रवर्धन गर्नुपर्छ, अब त्यो सवालमा अगाडिदेखि काम गरिरहेको नेपाल पर्यटन बोर्डसँग कसरी समन्वयात्मक रूपबाट चाहिँ सहयोग प्राप्त गर्ने, यस्ता कुराहरू चाहिँ हुन भ्याएको छैन। त्यसको पछाडिको कारण चाहिँ उहाँहरूको इच्छा शक्ति अति भएर पनि समन्वयात्मक रूपबाट अगाडि जानको लागि यो कता कता के के नमिलिराख्या, यो चाहिँ भर्खर स्थापित हुन लागेको कारणले गर्दा हुनसक्छ।
हजुर हजुर
उहाँहरूसँग चाहिँ इच्छा चाहिँ एकदमै छ।
हजुर। जस्तो मुलुकभित्र आन्तरिक पर्यटकहरू पनि एकदमै घुम्नुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ होइन, आन्तरिक पर्यटकहरूको कुरा गर्दा, तर उहाँहरूको योगदान चाहिँ हामीले खासै चर्चामा आउने गर्दैन। उहाँहरूले पनि खर्च गर्नुभएको हुन्छ ठाउँ ठाउँमा, तर हामी विदेशी पर्यटक मात्र भनेर हामी उतातिर फोकस गरेर आउँछौँ, यो किन होला सर?
यो चाहिँ तपाईँको आन्तरिक डोमेस्टिक एयरलाइन्सहरू, डोमेस्टिक ट्रान्सपोर्टेसनहरू अथवा डोमेस्टिक टुरिज्मको गुदी भनेर भनेको चाहिँ डोमेस्टिक टुरिस्टहरू नै हुन्, जो चाहिँ सङ्कटको बेलामा पनि आफ्नो देशभित्र भ्रमण गर्छन्। सङ्कट पऱ्यो भने विदेशीहरू सुरक्षाका कारणले गर्दाखेरि नआउने अवस्थाहरू हुन्छ।
हजुर
अब उनीहरूको योगदानलाई हामीले चर्चामा ल्याउन किन सकेका छैनौँ भने उनीहरूको योगदान कुन हदमा भएको छ, कसरी भएको छ भन्ने हामीसँग त्यो सिस्टम आइडेन्टिफाई गर्ने सिस्टम छैन। त्यस कारणले गर्दाखेरि सेटेलाइट एकाउन्टिङको लागि नेपाल पर्यटन बोर्डले गएको आर्थिक वर्षमा पनि बजेट छुट्याएको छ, यसपालि पनि छुट्याएको छ। यो युएनडिपीदेखि लिएर विभिन्न खालका चाहिँ यो एजेन्सिजहरूसँग सहकार्य गरेर काम गर्नु पर्दो रहेछ। हामीले मात्रै सक्दो रहेछौँ त्यो सेटेलाइट एकाउन्टिङ भनेर भन्ने, जसले गर्दाखेरि चाहिँ त्यो त एक खालले भन्नुहुन्छ भनेर भने यो तथ्याङ्क नै पहिला हामीले चाहिँ लिनु पर्दो रहेछ, अनि मात्रै सेटेलाइट एकाउन्टिङभित्र आउँदो रहेछ। र डोमेस्टिक टुरिस्टले कति कन्ट्रिब्युट गरे, इन्टरनेसनल टुरिस्टले कति कन्ट्रिब्युट गरे, अनि फेरि टुरिज्ममा तपाईँ डोमेस्टिक र इन्टरनेसनल मात्रै नभन्नुहोस्, हामीले इन्टरनेसनललाई मात्रै जोड दिएको जस्तो देखिएको मात्रै हो। फेरि यसको डाइरेक्ट र इन्डाइरेक्ट इम्प्याक्ट हुन्छ। डाइरेक्ट इम्प्याक्टबाट डाइरेक्ट बेनिफिट हुन्छ। मेरो चाहिँ एउटा पर्यटकहरूलाई सेवा दिने कम्पनी छ, मैले पर्यटक सोझै मेरो मसँग आइपुग्छ, म डाइरेक्ट बेनिफिटेड भएँ। तर तपाईँ त चाहिँ टुरिज्ममा हुनुहुन्न, होइन?
हजुर हजुर
तपाईँ पनि बेनिफिटेड भइराख्नु भएको छ यो समाजमा बस्दा, किनभने तपाईँको पसल होला, तपाईँको पसलबाट बिक्री भएको पर्यटकले किनेका छन्, तपाईँसँग लज होला वा तपाईँसँग चाहिँ पोल्ट्री फार्मिङ होला, होइन, तपाईँसँग चाहिँ चिकनको लागि दाना उत्पादन गर्ने होला। त्यो अहिले कल्पना गर्नुहोस्, टुरिस्टहरूले चाहिँ चिकन खाइँदैनन् एक हप्ता भनेर भने हाम्रो चिकनको मार्केट कति डाउन होला। त्यो पर्यटन पेसामा यति छैनन्, तर पर्यटकको कारणले गर्दा बेनिफिटेड भइराखेका छन्। यो पनि चाहिँ सेटेलाइट एकाउन्टिङले भोलि ल्याउँछ।
हजुर
अब जहाँसम्म तपाईँको चाहिँ किन चाहिँ चर्चामा आएन भनेर भन्ने कुरो छ, मूल कारण चाहिँ सेटेलाइट एकाउन्टिङको अभावले गर्दा हो। र अर्को कुरो चाहिँ फेरि यसमा के छ भन्नु होला भने बाहिरबाट आएको चाहिँ उसले विदेशी मुद्रा बोकेर आउँछ। त्यो विदेशी मुद्रा हामीलाई चाहिन्छ, किनभने तपाईँले र मैले लगाएका तपाईँको चाहिँ हातमा खेलिरहेको चाहिँ पेन समेत पनि त्यो डलरले किने हो, विदेशी मुद्राले किने हो, हामीसँग उत्पादन छैन, होइन।
हजुर
अब त्यो विदेशी मुद्रा आउने विभिन्न स्रोतमध्ये चाहिँ यो बाह्य पर्यटकहरू नै हुन्। तिनले चाहिँ विदेशी मुद्रा, रेभेन्यू, होइन, यो सबैमा चाहिँ कन्ट्रिब्युसन गरिराखेका हुन्छन्। अनि हाम्रो देशमा नभएको पैसा बाहिरबाट लिएर आउँछन्। आन्तरिक पर्यटक भनेको चाहिँ के हो भने म तपाईँको चाहिँ रिसोर्टमा गएर बसेँ भन्नु भने मेरो खल्तीको पैसा तपाईँको खल्तीमा गए मात्रै हो, यही देशको पैसा हो त्यो।
हजुर
अन्तर चाहिँ यो पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलि त्यसलाई कम महत्त्व दिएको जस्तो देखिएको मात्रै हो। तर कुनै पनि देशको टुरिज्मको स्ट्रेन्थ भन्नु भनेको चाहिँ डोमेस्टिक टुरिज्ममै हुन्छ। त्यसले सङ्कटको बेलामा पनि त्यसले आड भरोसा दिइराखेको हुन्छ।
हजुर। र अन्त्यमा भिजिट नेपाल 2020 को लागि के भन्न चाहनुहुन्छ तपाईँ सबैजनालाई?
भिजिट नेपाल 2020 को सवालमा नेगेटिभ पोजिटिभ कुराहरू चाहिँ दुवैतिरबाट आएका छन् र दुवै कुराहरू जबरजस्त छन्। दुवैमा चाहिँ विश्वास गर्नुपर्ने। नेगेटिभ कुरा आउँदाखेरि पनि हो के अरे 20 लाख पर्यटक आउँदैनन् के अरे जस्तो लाग्छ। पोजिटिभ कुरा सुन्नुभयो भन्नु भने पनि त्यो चाहिँ के अरे आउँछन् कि क्या हो, पुग्छ कि क्या हो भनेको जस्तो लाग्छ। अब यो दुईटाको बिचमा हामीले गर्न त नेगेटिभ पोजिटिभ दुवै कुराहरूलाई छलफल गर्ने, विश्लेषण गर्ने र निचोड निकाल्ने गर्नु राम्रै कुरा हुन्छ। अब मूल रूपमा चाहिँ के हो भन्नु भने हामीले सधैँ निराशावादी कुरा गर्नु भनेर भन्दा पनि आशावादी भएर भए गरेका कमी कमजोरी त्रुटिहरू छन् भने त्यसलाई सुधारेर, होइन, जस्तो यो भिजिट नेपाल 2020 को कुरा भइराखेका बेलामा, होइन, पर्यटन मन्त्रीको मृत्यु भयो, 5-6 महिना आधा वर्ष जस्तो चाहिँ तपाईँको मन्त्रीविहीन हुनु पर्यो। प्रधानमन्त्रीले हेर्नु भएको थियो, तर चाहिँ के भने प्रधानमन्त्री यति बिजी हुनुहुन्छ कि त्यो मन्त्रालयको फाइल केलाएर बस्ने उहाँलाई फुर्सदै हुँदैन।
हजुर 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 हजुर
यस्तो पनि चाहिँ भिजिट नेपालको सन्दर्भमा चाहिँ भएको छ। उहाँको सही लिनलाई के अरे एउटा भएको बैठकको चाहिँ हस्ताक्षर लिनलाई दिनभरि लागेको छ बालुवाटारमा। त त्यस कारणले गर्दा यस्ता यस्ता कुराहरूले गर्दा इम्प्याक्ट त पारेको छ। यति हुँदाहुँदै पनि अब अहिले तपाईँको चाहिँ जेट एयरवेज बन्द भएको कारणले गर्दाखेरि चाहिँ पर्यटकहरू घटेका छन्, तर बढ्छन् भनेर भन्ने कारण के भने हाम्रो आरएलले चाहिँ क्षमता वृद्धि गरिरहेको छ, उडाइराखेको छ। उता नयाँ एयरपोर्ट चाहिँ सञ्चालनमा आउनको लागि धेरै समय छैन, होइन। अब मात्रै अलिकति एउटा हामीले चाहिँ दूरगामी के हुनु पर्यो भने एयरपोर्ट त बनाउने, आरएको प्लेन आयो, बिजनेस प्लान छैन, होइन। त्यो प्लेन आउने र हाम्रो चाहिँ प्लान इम्प्लिमेन्टेसन प्लान पहिल्यै भएर इम्प्लिमेन्टेसन र plane wide body narrow body आउनासाथ त्यो चाहिँ के अरे बिजनेस प्लानमा चाहिँ फिट भइसक्नुपर्ने नि, त्यो भएको छैन। त्यस्तै एउटा के भन्नु भने भैरवा एयरपोर्ट अपरेसनमा आउँछ भनेर त भन्यो, एयरपोर्ट बन्नासाथ फुतु फुतु आएर चरा बसे जस्तो यहाँ आएर प्लेन बसिदिनेवाला छैन।
हजुर हजुर
त्यसको लागि बिजनेस प्लान चाहिँ हुनुपर्छ। म मात्रै के भने एउटा मेसेज चाहिँ के गर्न चाहन्छु भने गर्नुपर्ने हुनुपर्ने कुराहरूप्रति सचेत इमान्दार भएर सक्रियताका साथ सबैले चाहिँ सहकार्य गरौँ, आशावादी बनाउँ, पोजिटिभली चाहिँ यसलाई सक्सेस गराउनेतिर लागौँ। 2020 को डिसेम्बरको अन्त्यसम्ममा हामी 20 लाख पर्यटक भित्राउन सक्छौँ भन्ने किसिमबाट हामी चाहिँ कसले के के जिम्मेवारी पुरा गर्नुपर्ने हो त्यो जिम्मेवारी पुरा गर्नेतिर लाग्यौँ भनेर भने हुनसक्छ 20बाट बढ्न पनि सक्छ, भन्न सकिँदैन, होइन। अब भएन भने मोरलेस त्यसको हाराहारीमा गयो भने पनि त्यसलाई चाहिँ अन्यथा मान्नुपर्ने कुराहरू छैन। र अर्कोतिर फेरि के पनि कुरा आइराखेको छ भने एउटा नयाँ फिडब्याक चाहिँ यसलाई कतै आधार वर्ष मानेर बरु 25 लाखको कुरा गरौँ न अर्को 3 वर्ष पछि भनेर भन्दा मलाई कता कता त्यो चाहिँ ठिक हो कि, किनभने हामीले एउटा प्रयोगमै यति समय चाहिँ बिताइसक्यौँ र अलिकति हामी चुकेका छौँ भन्ने कुरोमा त विवाद छैन।
हजुर हजुर। हवस् त, हाम्रो स्टुडियोमा आउनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
हवस् हवस् त दर्शकवृन्द, कार्यक्रम पूर्वाधारको समय आजलाई सकिएको छ। अर्को साता नयाँ विषयवस्तुलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।